शुल्क बढ्छ होइन त?
होइन, शुल्क विभिन्न फ्याक्टर तपाईँको टोटल शुल्क निर्धारण गर्दा तपाईँले बाहिरबाट आउटसोर्सिङ गर्दा त्यो खर्च गरेरै दिनुपर्ने भएको हुनाले त्यो सञ्चालकले चाहेर घटाउने कुरो होइन, यो डाइनामिक प्रोसेस।
बढ्दैछ, हामी त्यो बुझ्नु पर्यो।
शुल्क बढ्ने भने यसै बुझ्नु पर्यो, शुल्क बढ्ने भनेर तपाईँको ट्वाक्कै यति प्रतिशत शुल्क वृद्धि हुने भन्ने विषयमा अहिले चर्चो छैन। अहिले कसरी गुपचुपमा पनि होइन।
गुपचुपमै बढाउँदै हुनुहुन्छ? अब यो वर्ष तपाईँहरूले स्टेबल बनाऊ भन्न सक्ने अवस्था छ कि छैन?
त्यो स्टेबल स्ट्याटिक विषयवस्तु नै होइन, पहिला त त्यहाँ करेक्सन गरिहाल्नु पर्यो है।
शुल्क र गुणस्तर यो सँगसँगै हो या फरक विषय हो?
शुल्क र गुणस्तर सँगसँगै हो।
भनेको शुल्कले नै गुणस्तर निर्धारण गर्छ।
एकदमै होइन। हामी हुन त शिक्षालाई त्यसरी वस्तुसँग दाँच्न मिल्दैन, तर हामीले जति राम्रो मूल्य खर्च गर्छौँ, तिर्छौँ, त्यति नै राम्रो वस्तु हामीले उपभोग गर्न पाउँछौँ।
भनेपछि आम अभिभावकले, आम जनजनले भनेको शिक्षा व्यापार हो भन्ने कुरा सत्य हो?
सर, नेपालको मात्रै कुरा गरेर भएन, हामीले ग्लोबल कन्टेक्स्टमा कुरा गर्ने हो भने वर्ल्डमा तपाईँले हेर्नु भने नेपालीले सोच्नै नसक्ने मूल्यका स्कुल्सहरू छन्, त्यो यहाँ हुनुपर्छ भने होइन।
होइन, एउटा करेक्सन गरिहालौँ।
यसलाई यसरी
तपाईँले जुन व्यापार भन्नुभयो नि, अहिलेदेखि व्यापार व्यापार भन्नुभयो, होइन, आम अभिभावक म सबैलाई म एउटा के क्लियर गर्न चाहन्छु भने यो व्यापार भन्ने शब्दको सही व्याख्या हुनुपर्छ।
मैले भनिरहेको छैन, आम मानिसले जनजनले भनिरहेका छन्।
तपाईँको चाहिँ करेक्सन हो, त्यसलाई त्यसरी भन्दा पनि हुन्छ।
यसलाई करेक्सन गरौँ त, सेवामूलक व्यापार भनौँ न त।
त्यो व्यापार गलत हो भनेर व्याख्या नगरिदिनु।
हरेक वर्ष तपाईँहरूका पोहोर पनि विद्यालयमा ताला लागेकै हो, त्योभन्दा अगाडि पनि त्यस्तै भयो, यो वर्ष पनि नलाग्ला भन्न सकिन्न।
अब यो वर्ष ताला लाग्दैन, ढुक्क हुनुहोस्।
ठिक छ, शुल्कको बारेमा यसरी बहस गरौँ न, तर के चाहिँ नगर्नुहोस् भने कानुन हातमा लिएर राज्य संयन्त्रलाई कमजोर बनाउने, अहिलेको स्थानीय निकायलाई कमजोर बनाउने खालको काहीँ कतैबाट प्रयास भएको छ र गरेका छन् भने त्यो जस्तो दुर्भाग्यपूर्ण केही पनि हुँदैन।
प्याप्सन र एनप्याप्सन एक भएर आऊ भन्ने खालको सन्देश पनि स्थानीय तहले दिइराखेको छ भन्ने बुझ्नु भएको छ।
प्याप्सन, एनप्याप्सन, इभन हामीले हिसानलाई पनि भनिसकेका छौँ। अब हामी तिनटै सङ्गठनको एउटा सङ्गठन बन्नुपर्छ। प्याप्सनले त एक वर्ष अगाडि नै डिक्लेयर गरिसकेको छ।
त्यो प्रयासभन्दा बाहिर जानु फेरि अहिलेको माग होइन, किन भन्दा हामी इभेन्चुअली एउटा स्कुललाई बलियो बनाउने हो।